प्रथम प्रभुलाई धन्यवाद भएको होस् र मलाई यो समय उपलब्ध गराउनुभयो आजको सञ्चालकज्यूलाई पनि धन्यवाद छ र हाम्रो मण्डली परिवार सम्पूर्णमा ख्रिस्टीय अभिवादन तथा जय मसीह। म तपाईँहरूको माझमा गएको दिनहरूमा सूचना लिएर उभिएको थियो भने आज म विशेष प्रकारले म तपाईँहरूको माझमा उभिरहेको छु, किनभने अघि नै वचन भइसकेको छ, हामी वचनको भागमा आएको छु र म परमेश्वरको वचन लिएर आएको छु। मैले परमेश्वरको वचन जब त हाम्रो वार्षिक सेड्युलमा मैले देखेँ र त्यो वचन आफ्नो सेड्युलको दिनबाट देखेदेखि मेरो नजर, मेरो पर्खाइ अब फागुनको 10 कहिले आउला भनेर मैले एकदमै प्रतीक्षा गरेर बसिरहेको थिएँ। र मैले त्यो वचन पनि, जे वचन मैले लिएर आएको छु मेरो भागमा परेको त्यो वचन मैले बाइबलबाटै नै मैले ल्याएको छु, मैले संसारिकको वचनहरू मैले ल्याएको छैन। र जे मैले बोल्दैछु र जे मैले लिएर आएको छु पवित्र आत्माको प्रेरणाद्वारा भएको वचन म तपाईँहरूको माझमा पस्किँदैछु। र मेरो वचनको शीर्षक छ घमन्ड। हुन्छ, यहाँहरू ध्यान लाएर सुन्नुहोला। र शीर्षक छ मेरो वचनको घमन्ड। अनि हामी वचन सुन्दै गर्दाखेरि हामी गएको हप्ता हाम्रो वक्ता को हुनुहुन्थ्यो? हाम्रो रेभरेन्ड पास्टर शेखर गुरुङज्यू हुनुहुन्थ्यो। मैले तपाईँहरूलाई अलिकति के हो भने यो गएको हप्ता के थियो विषय तपाईँहरूलाई अलिकति त्यो स्मरण गर्नको लागि पनि मैले तपाईँहरूलाई त्यो सोधिरहेको छु, गाह्रो नमान्नुहोला। र हाम्रो रेभरेन्ड पास्टरज्यूले गएको हप्ता उहाँको विषय थियो क्रिस्चियन गवाई र उहाँले बोल्नुभएको थियो र उहाँले त्यो 6वटा बुँदाहरूमा गवाईको विषयमा उहाँले हाम्रो माझमा प्रकाश पारेर जानुभएको थियो, ताकि हामीले त्यो गवाईहरू प्रशस्तै छन् तापनि उहाँले जुन 6वटा बुँदा दिनुभएको थियो हामीले त्यो 6वटा बुँदाहरूमा हेरेका थियौँ र त्यो सबै जति वक्ताले भन्दै हुनुहुन्छ त्यो सबै वचन हामीले हाम्रो हृदयमा रोप्न सक्ने हो भने हामी त एउटा महान व्यक्ति हुन्थ्यौँ होला। तापनि हामीले त्यो रोप्न सकिँदैन। तैपनि हामी गएको हप्ता अथवा गएको दिनहरूमा वचनहरू यसरी स्मरण गरेको थियो अथवा फलाना वक्ताले फलाना पास्टरले यो वचन दिनुभएको थियो भन्ने कुराहरू हामीले अलिकति स्मरण चाहिँ गर्नुपर्छ। हुन्छ, म हजुरहरूलाई एउटा छोटो कथाबाट म सुरु गर्न गइरहेको छु। मेरो आज वचनको शीर्षक छ घमन्ड, त्यस कारणले म त्यही मुताबिक नै कथाबाटै नै म सिर्जना गर्न चाहन्छु। मैले त्यो कथा हजुरहरूको माझमा एउटा गाई र सिंहको कथा लिएर आएको छु। गाई चरिराखेको थियो अनि गाई चरिराखेको ठाउँमा एउटा सिंह पनि त्यही ठाउँमा आइपुग्यो र सिंहले त देख्यो कि त्यहाँ गाई चरिराखेको छ, ऊ भोकाएको छ, अब यो मेरो शिकार हो, मेरो आहार हो भनेर ऊ गाईलाई मैले एट्याक गर्नुपर्छ भनेर गाईको पछि पछि ऊ आफ्नै तालमा एकदमै कस्तो तालसँग उसले चाल मार्छ त्यो तालमा गइराखेको थियो। किनभने गाई बुद्धिमान थियो, गाईले देख्यो, पछि फर्केर हेरेको ऊ सिंह रहेछ। तपाईँ गाई अब यसले मलाई एट्याक गर्छ भनेर गाई अगाडि गयो। अगाडि जाँदै जाँदाखेरि सिंह पनि उसको पछि पछि आएको छ र गाई हतार हतार गरेर अगाडि जाँदाखेरि दलदल रहेछ अनि गाई दलदलमा गएर फसिगयो, सिंह पनि त्यही दलदलमा गएर फस्यो र दुइटै दलदलमा गएर फस्यो। ताकि उनीहरूको त्यहाँ दलदलमा फसे तापनि गाई र सिंहको केही डिस्टेन्स त्यहाँ छ। त्यस कारणले यदि तपाईँहरू दलदलमा फस्नु भएको छ भने तपाईँहरूले त्यो दलदल भन्ने कुरा कस्तो हुन्छ भन्ने थाहा हुन्छ। यदि छैन भने दलदल भन्ने एउटा सुनेकै मात्रै छ भने त्यो थाहा हुँदैन, महसुस पनि गर्न सकिँदैन। किनकि त्यो दलदलमा म आफै पनि फसेको छु। त्यस कारणले त्यो गाई त्यो दलदलबाट मुक्ति हुन सकेन।
र सिंह पनि त्यो दलदलमा फसिगयो। दुईटैले जोड गरेको छ, निस्कनलाई सक्दैन। र त्यही अवस्थामा अनि गाईले सोध्यो सिंहलाई, सिंह तिम्रो कोही मालिक छ भनेर उसले सोध्यो। सिंह के थियो? सिंह त जङ्गलको राजा हो, त्यसकारण ऊ घमन्ड थियो। के को मालिक? म जस्तो राजालाई कसैको दरकार पर्दैन, कसैको खाँचो पर्दैन भनेर गाईलाई त्यसरी जवाब दियो। अनि गाईले भन्यो, अनि ए हो भनेर गाईले त्यो भन्यो, मेरो त मालिक छ, मेरो मालिकले म स्वर दिन्छु, म कराउँछु, मेरो गोठालाले मेरो मालिकले सुन्छ अनि त्यो आउँछ अनि मलाई बचाउँछ भनेर त्यो मालिकले भन्यो। अनि गाईले बा बा गरेर करायो, उसको गोठालाले सुन्यो र त्यो गोठालो आएर त्यो गाईलाई निकाल्यो त्यो दलदलबाट। र अनि त्यो मान्छेले विचार गर्यो, गाईलाई त निकाल्यो, अनि सोच्यो, पछि हेर्दाखेरि सिंह पनि छ, यसलाई पनि निकालौँ क्या हो, उद्धार गरौँ क्या हो भन्ने उसले सोच गर्छ। तर मूर्ख मानिसले मात्रै सिंहलाई त उद्धार गर्छ। त्यस कारणले ऊ गोठालो मान्छे, उसको विवेक थियो, यसलाई निकाल्यो भने त मलाई आफैलाई एट्याक गर्छ भनेर उसले गाईलाई निकालेर गयो। र त्यो सिंह आफ्नो घमण्डले गर्दाखेरि त्यही दलदलमा फसेर उसको आफ्नो त्यही सिंह चाहिँ त्यही दलदलमा फसेर मऱ्यो। र यो कथा अथवा यो घटनाले तपाईँ हाम्रो जीवनमा पनि हामी घमण्ड गर्छौँ कतिपय समयमा। तपाईँको 72 सालमा हामी यही घर मण्डलीभित्र हामी सङ्गति गरिरहेका थियौँ। शनिबारको दिन थियो, आइतबारको दिन पनि अब हामी उपवास प्रार्थना गरेका थियौँ। आइतबारको दिन पनि आएको थियो। म भर्खरको विश्वासी थिएँ, मलाई पुरा ज्ञान के अरे स्मरण छ त्यतिखेरको घटना। त्यतिखेरको करोडपति व्यक्तिहरू तपाईँको घरहरूसम्म ढलेर तपाईँको सडकपति हुने अवस्थामा पार्यो। र त्यस पछाडि 75, 76, 77 को कोरोनाको समयमा पनि धेरै मान्छेहरू तपाईँको घमण्डले गर्दाखेरि परमेश्वरलाई आफ्नो जीवनको उद्धारकर्ता मुक्तिदातालाई उहाँहरूले पुज्न सक्नु भएन, उहाँहरूले खोज्न सक्नु भएन। त्यस कारणले धेरै मान्छेहरूको मृत्यु भयो। हामी टाढा जान पर्दैन, तपाईँ हाम्रो माझमा हाम्रो यसै मण्डली स्थानीय मण्डलीको पास्टर रेभरेन्ड केपी त्रिपाठीजी हुनुहुन्थ्यो। कस्तो समयमा थियो उहाँलाई। त्यस कारणले उहाँ परमेश्वरलाई पछ्याउने व्यक्ति हुनुहुन्थ्यो र हामी सारा मण्डलीले हाम्रो ब्याप्टिस्ट मण्डली परिवार सम्पूर्ण मण्डली परिवारले जे जति उहाँलाई चिन्नुभएको थियो, हामी घरै बसेर पनि हाम्रो प्रार्थनाद्वारा परमेश्वरले सुन्नुभयो र उहाँले उहाँलाई चङ्ग्याइदिनु भयो। अहिले हाम्रो माझमा हाम्रो पास्टर बुवा हुनुहुन्छ, एकदमै हामी गर्व गर्छौँ। त्यस कारणले हामी घमण्ड हुन हुँदैन। हाम्रो उद्धारकर्ता मुक्तिदाता परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी कहिल्यै पनि घमण्ड गर्नु हुँदैन। जीवन कतिखेर के पर्ने हो थाहा छैन। त्यस कारणले हाम्रो सृष्टिकर्ता उद्धारकर्ता मुक्तिदाता प्यारो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण घमण्ड यस्तो चिज हो। त्यसकारण तपाईँ हामी सबैलाई थाहा छ। मैले एउटा कथाको सारांश मात्रै ल्याएँ। त्यो कथा र मेरो वचन ठ्याक्क मेल खाने छ, त्यस कारणले मैले तपाईँहरूको माझमा ल्याएँ। अब म वचनतिर जानेछु। शैतान परमेश्वर र मानिसहरूको मुख्य शत्रु हो। शैतानले कहाँ खाउँ कसरी जालमा पारौँ भन्ने त्यो षड्यन्त्र मात्रै रचिराखेको हुन्छ। त्यस कारणले त्यसको सबभन्दा मुख्य पाप चाहिँ के हो? शैतानले ल्याउने मुख्य पाप घमण्ड हो। त्यस कारणले शैतानले ल्याउने चाहिँ तपाईँ हाम्रो बिचमा ल्याउने मुख्य पाप चाहिँ घमण्ड थियो। त्यही घमण्डको विषयलाई तपाईँ हामी आज वचनमा हेर्न गइरहेका छौँ।
त्यसकारणले हामी कसैले पनि घमन्ड गर्न चाहिँ हामी उपयुक्त चाहिँ हुँदैन, किनभने हामी परमेश्वरका छोराछोरी हौँ। त्यसकारणले म घमण्डको विषय के हो भन्ने कुरा सानो छोटो लिन गइरहेको छु। घमन्ड के हो तपाईँ हामी सबैलाई थाहा छ। घमन्ड भन्ने बित्तिकै तपाईँ हामी सबैलाई थाहा भएको कुरा सबैलाई थाहा छ। त्यसकारण घमन्ड, मूर्ख, जिद्दी गर्ने, एकोहोरो, यो सबै घमन्ड हो। र घमन्ड एउटा के हो? शैतानिक शक्ति पनि हो। त्यसकारणले कसैले धनको घमन्ड, कसैले कामको घमन्ड, कसैले आफूले बोलेको कुराहरूको घमन्ड गर्छौँ नि। हामी संसारमा छौँ, हाम्रो त्यस्तो स्वभावहरू छ। त्यसकारणले हामी मानव जातिमा यी स्वभावहरू हामी पाउँदछौँ र यी स्वभावहरू हामी मानव जातिमा पाउँदछौँ भने हामी ख्रीष्टमा विश्वास गरेको हुनाले हाम्रो यी स्वभावहरू हामीले त्याग्नु पर्दछ। ख्रीष्टमा रहने, घमन्ड गर्ने भन्ने त अब ख्रीष्टले त भन्नुभएको छैन। त्यस कारणले हामी ख्रीष्टमा यदि छौँ भने 2 कोरिन्थी 5:17 हामी मनन गर्नुपर्दछ। 2 कोरिन्थी 5:17 भन्दछ, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हो, हामी तपाईँको 15-20 वर्ष, 30-40 वर्ष, 50-60 वर्षको उमेरको तपाईँ हामी छौँ यहाँ। तापनि जन्म त उतिखेर भयो तपाईँको, अब आमाको गर्भबाट हाम्रो जन्म भयो, तापनि आमाको गर्भबाट लिएको जन्मले हामीले ख्रीष्टमा यो जन्म मानिँदैन। ख्रीष्टमा त हामीले विश्वास गरेर हामीले अर्को जन्म लिनुपर्छ। स्वर्गको राज्यको भागीदार हुनको निम्ति हामीले जन्म लिनुपर्छ। अनि तपाईँ हामी सबै यहाँ जति पनि उपस्थित हुनुभएको छ, हजुरहरू सबैले मुक्तिदाता मेरा उद्धारकर्ता भनेर तपाईँ हामीले ग्रहण गऱ्यौँ, पानीको बप्तिस्मा लियौँ र हामी 2 कोरिन्थी 5:17 हामी पछ्याउनुपर्छ। यो पद हाम्रो जीवनमा एकदमै लागू गर्नुपर्छ, किनभने म पनि परमेश्वरलाई पछ्याएको व्यक्ति, मैले परमेश्वरलाई पछ्याएको 1989 सालमा मैले परमेश्वरको मण्डलीमा, जहाँ कि म मिजोरम थियो, म त्यहाँ मिजोरममा हुँदाखेरि म चर्चमा जाने गर्थेँ, तापनि मैले परमेश्वरलाई पाउन सकेको थिएन। आएर तपाईँको 1989 सालमा मैले परमेश्वरको मन्दिरमा म जान्थेँ भने मिजोरममा परमेश्वरको योजना होला त तपाईँको मैले 2010 11-12 आएर मैले नेपालको 2071 सालको अन्तिममा मङ्सिरको 27 गते मैले यो मण्डलीको ढोका टेक्न आएको थिएँ। म 2071 साल मङ्सिर 27 गते मैले 79 सालमै, अब सन् 1979 मैले परमेश्वरको गिर्जाघर भन्थ्यो उहाँ, मैले त्यो मण्डली टेक्न गएको मान्छे। त्यत्रो समयसम्म म अलबल्ली लाखेँ, म लरबराइराखेको रहेछु। र मैले तपाईँको 2071 साल मङ्सिर 27 गते परमेश्वरको ढोका मैले जब कुल्चेँ, मैले पुसको 19 गते मैले ग्रहण गरेँ, माघ चैतको 20 गते मैले बप्तिस्मा लिएँ। मेरो श्रीमती र मसँगै बप्तिस्मा लिएको हो। त्यस कारणले बप्तिस्मा लिए पश्चात पनि मैले कोरोनाभन्दा अघिको समय म ख्रीष्टमा त विश्वास गरेँ, कसरी गरेँ कसरी गरेँ मलाई थाहा छैन। त्यो 2-4 वर्षको समय मण्डली आयो, ताली बजायो, गयो, सकियो, मेरो जीवनमा केही परिवर्तन आएन। त्यस पश्चात पनि मलाई धेरै किसिमका चुनौतीहरू आए। अनि कोरोनाको समयमा अनि घरै बसेर हाम्रो जुन अनलाइनबाट हाम्रो सङ्गति गर्ने सिस्टम थियो, त्यो समयमा घरै बसी बसी प्रार्थना गर्दा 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 अनि बल्ल मलाई परमेश्वरलाई चिने तापनि मैले पश्चातापी हृदय मैले प्रभुमा घरै बसेर मैले ग्रहण पश्चातापी हृदय लिएर प्रभुलाई पछ्याएँ। त्यस पछाडि जीवन के रहेछ त भनेर मैले अलिकति सोध्दै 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 र बाइबलहरू हेर्दै जाँदाखेरि र परमेश्वरको योजना यस्तो काम गर्ने रहेछ। अनि मलाई मण्डलीले पनि जिम्मेवारीहरू थपिदिनु भयो र परमेश्वरमा म विश्वासयोग्य भएर म अहिले तपाईँहरूको गोठालो भएर म यो मण्डलीमा जिइरहेको अवस्था छु। तपाईँहरूले भन्नुहुन्छ डिकेनहरू, पास्टरहरू हो, तपाईँहरूले सम्मान गर्ने ठाउँमा ठिक छ, सम्मान गर्नुहोस्, म नगर्नु भन्दिनँ, गर्नुपर्छ। तर हामी तपाईँहरूको के हो, हामी पास्टर अगुवाहरू मण्डलीको हामी गोठाला हौँ। तपाईँहरूलाई गाह्रो आपत परेको बेलामा तपाईँहरूले हाम्रो पास्टरज्यूहरूलाई फोन गर्नुहोस् अथवा हामीलाई फोन गर्नुहोस्। यदि पास्टरज्यूहरूसँग तपाईँहरू अलिकति बोलावटमा हिचकिचाउनुहुन्छ भने हामी डिकनहरूलाई तपाईँहरूको जसको मन खान्छ उसलाई फोन गर्नुहोस्। तैपनि हामी एकअर्कामा हामी कोर्डिनेसन गरेर हामी तपाईँहरूलाई त्यो कामबाट अथवा तपाईँहरूलाई प्रार्थनाद्वारा हामी उद्धार गर्न सक्छौँ अथवा के गर्न सक्छौँ, हामी तयार छौँ। त्यस कारणले मैले मण्डलीको दिएको जिम्मेवारीहरू मैले आफ्नो तर्फबाट र मण्डलीको तर्फबाट आफ्नो भूमिका निभाउनु पर्छ जस्तो मलाई लाग्छ। हामी गोठालाहरूको भूमिका त्यही नै हो। त्यसकारण हजुरहरूले कसैलाई पनि म अनुरोध गर्दछु, नहिचकिचाउनुहोस्। बोल्ने मान्छे बोल्नलाई अथवा आफ्नो कुराहरू भन्नलाई नहिचकिचाउनुहोस्। आफ्नो पीर मर्का व्यथाहरू के छ खुलस्त रूपमा राख्नुहोस्, ताकि हामी एकअर्कालाई सहयोग गर्न सक्छौँ। त्यस कारणले मैले हजुरहरूलाई यी कुराहरू भन्न गएँ। र यी स्वभावहरू हामी पाउँछौँ भने हामी ख्रीष्टका हौँ। त्यस कारणले हामीले दोस्रो कोरिन्थी 5:17 पदलाई हामी हेर्दछौँ। र अनि म फेरि अर्को वचनतिर जाँदैछु। अनि चोर कहाँ बस्छ ल भन्नुहोस् तपाईँहरू, चोर कहाँ बस्छ? तपाईँहरूको विचारमा के लाग्छ? पहिला पहिलाको जमानामा चोर त जङ्गलमा बस्थ्यो, तर अहिले सहर बजारमा बस्छ। तर मेरो वचनले भन्छ चोर सहर बजारमा पनि बस्दैन, जङ्गलमा पनि बस्दैन। चोर मान्छेको हृदयमा बस्छ, मान्छेको मनमा बस्छ। त्यस कारणले चोरको बाउको नाम के हो त? चोर यदि मान्छेको मनमा बस्छ भने चोरको बाउको नाम के हो त भनेर त्यहाँ प्रश्न पनि आउँछ। चोरको बाउको नाम के रहेछ? लोभ रहेछ। जब जब मानिसहरूले खराब इच्छाले, तपाईँको याकुब 5:15 भन्छ, खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ र पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ, हैन? त्यस कारणले मन पनि त्यस्तै हो। मन के रहेछ त? चोर रहेछ। चोर, अब चोर बस्ने ठाउँ कहाँ रहेछ? मनमा रहेछ। मन पनि त्यस्तै हो। जब जब मानिसको हृदयमा खराब इच्छाले धारणा गर्छ, विकृति, विसङ्गति, चोरी, डकैती, हत्या, हिंसा, बलात्कार जस्ता भ्रमहरूको खेती गराउँछ, हैन? हाम्रो मनमा त्यस्तो खेती गराएपछि उसलाई लोभ लाग्छ। त्यो भ्रमको खेतीहरू जन्माएपछि उसलाई लोभ लाग्छ। मान्छे लोभमा परेपछि ती कामहरू प्रकट हुन्छन् र जीवन विनाशमा पुर्याउँछ। त्यस कारणले लोभले गर्दाखेरि सबै कुरा मान्छेलाई उतिखेरै नै जीवन परिवर्तन गर्दछ। तपाईँ हामी अहिले यहाँ छौँ, मण्डलीबाट बाहिर निस्केपछि त म त विश्वासी होइन भन्यो, कसैको पाकेट मार्न खोज्छ, कसैको चरित्रमाथि खेलबाड गर्न खोज्छ भन्यो भने त्यस्तो कामहरू हामी कहिल्यै पनि विश्वासीले त्यो गर्न सकिँदैन, हुँदैन। तर त्यो काम जसले गर्छ, 2 पत्रुस 2:20 के भन्दछ? त्यस कारणले हामीले त्यस्तो कामहरू कहिल्यै पनि गर्दैन, गर्नु हुँदैन। त त्यो काम गर्छ भने उसको जीवन के हुन्छ, एकदमै खराब बाटोमा जान्छ। अझ परमेश्वरले उसलाई परीक्षा गरिराखेको हुन्छ, झन् त्योभन्दा खराब स्थितिमा उसले पुर्याउँछ। त्यस कारणले परमेश्वरले तपाईँ हामीलाई जाँच्नुहुन्छ। हामी अहिले प्रार्थना गर्छौँ, परमेश्वर भनेर हामी प्रार्थना गरेका हुन्छौँ, परमेश्वरसँग हामी माग्दछौँ। मत्ती 7:7 माग त दिनेछ, खोज त भेटाउनेछौ, घचघच्याउ त उगारिनेछ भनेर लेख्नुभयो। हामी त्यही दाबी गरेर हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, माग्छौँ। तर परमेश्वरले मान्छेले नजाँचिकन त लौ त भनेर खोल्तीबाट निकालेर दिने जसरी परमेश्वरले दिनुहुन्न। परमेश्वरले तपाईँको न्याय जाँच्नुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ भनेर परमेश्वरले त्यो जाँच्नुहुन्छ। त्यसकारण हाम्रो मान्छेहरू हामी कतिपय भन्छौँ, हे परमेश्वरले मलाई केही पनि दिनु भएन, मेरो वरदानै दिनु भएन, मेरो प्रार्थनै सुन्नु भएन, म त नजाम क्या हो, मण्डली पनि छोडिदिउँ क्या, विश्वासी हुन पनि छोडिदिउँ क्या हो भन्ने तपाईँ हामीबाट त्यस्तो स्वभावहरू तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीबाट आउँछ। कतिपय मान्छेहरू ख्रिस्टलाई विश्वास गरेको मान्छेहरू ख्रिस्टको आज्ञा पालना गर्न छोडेर तपाईँको संसारको जीवनतिर लागेर उनीहरू आफै सतावटमा परेको अवस्था तपाईँ हाम्रो नजरले देखिराखेको कुरा छ। परमेश्वरले त्यत्तिकै अब परमेश्वरले तपाईँ हामीले वरदान माग्यौँ, प्रार्थना गऱ्यौँ भने परमेश्वरले त्यति पनि दिनुहुन्न। तपाईँको सुन खार्ने पनि एउटा आरण छ। सुन खारेर जति पनि मैला सुनहरू छ त्यो नष्ट हुन्छ अनि बल्ल असली सुन बन्छ। त्यही जस्तो तपाईँ हाम्रो जीवन पनि परमेश्वरसँगको सम्बन्ध त्यही हो। तपाईँ हामी सम्बन्ध परमेश्वरसँग तपाईँ हाम्रो सम्बन्ध कस्तो छ? हाम्रो सम्बन्ध परमेश्वरसँग एकदम साँचो, परमेश्वरसँग हाम्रो साँचो सम्बन्ध रहनु पर्दछ। त्यस कारणले परमेश्वरले देख्नुहुन्छ, तपाईँ हाम्रो प्रार्थना उहाँले पुकारा, हाम्रो पुकारा सुन्नुहुन्छ र हामीलाई उत्तर दिनुहुन्छ, जस्तो सुकै परिस्थितिमा होस्। आफू अडिग हुन पर्यो। हामी त के छौँ, मेरो प्रार्थनाको उत्तर सुन्दिनँ, प्रार्थनै नगरौँ क्या हो, मण्डली छोडेर अन्तै जाम क्या हो। त्यो दोधारे कहिल्यै पनि गर्न हुँदैन। हो पनि होइन पनि। इक्जाम्पल, केराको पत्ता हावा चल्यो भने त्यो दुईतिर घुम्छ यसरी, यता पनि हो भन्छ, उता पनि हो भन्छ, हो पनि भन्छ, होइन पनि भन्छ त्यसले। त्यस कारणले त्यहाँ त्यो केरालाई एउटा श्राप पनि दिएको छ। त्यो हिन्दूहरूको उसमा त्यो मिल्न जान्छ, तर म त्यो क्रिस्चियन भएको नाताले त्यो म जोड्न चाहन्न। तर त्यसरी जाँदाखेरि केराको बुटोलाई सोधे रहेछ, खोज्दै जाँदाखेरि मेरो फलानालाई तिमीले देखेको थियौ भन्दाखेरि पहिला देखेको थियौ भन्यो, अनि पछि देखेन पनि भनिदियो। त्यस कारणले दुईतिरै घुमिदिन्छ क्या त्यो केरा पत्ता। हो, हाम्रो जीवन पनि हामी त्यस्तो गर्न कहिल्यै पनि हुँदैन। अनि उसलाई के भन्यो, तिमी अब उसलाई त छल गर्यो नि, हो पनि भन्यो, होइन पनि भन्यो, देख्यो पनि भनिदियो, देखेन पनि भनिदियो। त्यस कारणले तिमी मुखबाट निस्किँदाखेरि पस्किने भन्छ नि त, पसाएको तिमी मुखबाट पसाऊ तिमी, र जब त मुखबाट आएपछि तिमी एक बेतभन्दा दोस्रो बेत तिमी काट्नुहोस्, तिमीले त्यहाँबाट एकपल्ट मुखबाट पसाएपछि तिमी काटिहाल्नु, तिमी मृत्यु हुन्छ भने त्यसरी श्राप दिएपछि उसको त्यही भयो। केरा काटिसकेपछि कहिल्यै पनि पसाएको तपाईँले देख्नु भएको छ? देख्नु भएको छैन। त्यस कारणले यो कथा चाहिँ तपाईँको यो हिन्दूहरूको उसमा छ, मैले त्यहाँ पाउँछु, तर पनि तिनीहरूको उसमा म त्यो भनेर मैले, किनभने हामी परमेश्वरका छोराछोरी हौँ, त्यस कारणले हामीले हाम्रो परमेश्वरभन्दा अरू परमेश्वर, अरू संसारका देवहरूको हामीले नाम लिन उपयुक्त छैनौँ। अहिले कति पनि तपाईँहरू हामी विश्वासी भनेका छौँ र हामी बत्ती बाल्यो भने सबैले गर्न हामी पछि पर्दैनौँ। मन्दिरमा गयो भने हात उछाल्ने हामी पछि पर्दैनौँ, किनभने हाम्रो त्यो लत लागेको छ नि त। हामी क्रिस्चियनमा त अब त्यो केही पनि होइन। परमेश्वरले आदिमा तपाईँको आकाशमण्डलहरू बनाउनु भयो, मानिस जातिलाई बनाउनु, सबै थोक बनाइसके बाद बल्ल परमेश्वरले मानिस जातिलाई बनाउनु भयो र त्यो सबै चिजको जति बनाउनु पर्ने चिजहरू बनाइसक्नु भएको थियो। अनि परमेश्वरले अनि मानिस जातिलाई बनाएपछि अनि मानिस जातिले त्यो चिजमाथि अब प्रयोग गर्नको निम्ति परमेश्वरले त्यसरी मिलाएर बनाउनु भएको थियो। त्यसकारण तपाईँ हाम्रो विश्वास केराको पत्ता जस्तो विश्वास भयो भने तपाईँ हाम्रो क्रिस्चियन जीवनमा कहिल्यै पनि हामी क्रिस्टलाई पछ्याउन सक्ने छोराछोरी हामी कहिल्यै पनि हुन सक्दैनौँ। होला मेरो जीवनमा कति कमी कमजोरी होला, मेरो श्रीमती जोगमाया यहीँ साथमै हुनुहुन्छ, मेरो जीवनमा कति चुनौती आए गए, तैपनि म जब ख्रिस्टमा लाएँ म एकदम ढिट भएर त्यो 4-5 वर्ष अझ मैले त्यतिकै मैले अघि नै भनिसकेँ, कोरोनाको समय पछाडि होइन परमेश्वर साँचो सत्य परमेश्वर त के हो त नि भनेर मैले जब त बाइबलहरू मैले हेरेँ, बाइबल मात्रै नभइकन हाम्रो यो परमेश्वरको वचनहरू हेरेँ अनि बल्ल मलाई अलिकति ज्ञानहरू मैले प्राप्त गरेँ, तपाईँको मेरो हृदयमा छोयो। त्यस कारणले मण्डलीबाट पनि जिम्मेवारीहरू थपिँदै गएँ, नत्र भने म तपाईँहरू जस्तै थिएँ, जाने आउने गर्ने थिएँ। यसरी पुलपिटमा आएर बोल्न सक्ने योग्यको त मलाई तुल्यायो नि त मण्डलीले, होइन? त्योभन्दा पहिला मेरो जीवन के थियो त? एउटा मोहन गुरुङ भन्ने त थियो, तर म बाटोमा भेटे पनि मान्छेसँग त्यति बोल्न सक्ने मेरो क्यापासिटी थिएन। म गुरुङको छोरा हो, मलाई शुद्ध नेपाली बोल्न पनि आउने थिएन। तर म अहिले तपाईँहरूको माझमा नेपाली भाषा त बोल्छु त, म शुद्ध इङ्ग्लिस नजाने पनि त क्या। त्यस कारणले हाम्रो विश्वास भनेको अडित हुनुपर्छ। अनि वचनले यही नै भन्दछ। अनि तपाईँको घमण्डी वा मूर्ख आफ्नो हात बाँधेर बस्छ र आफ्नो विनाश आफै ल्याउँछ। त्यस्ता स्वभाव भएका मानिसहरूदेखि हामी होसियार रहनुपर्छ। त्यस्ता व्यक्तिहरूले समाजमा अथवा आसन सभामा प्रमुख आसन मन पराउँछन् अनि आफ्नो सम्मान आफै खोज्छन्, होइन? जति पनि घमण्डी मानिसहरू व्यक्तिहरू छ उनीहरू एकदम त्यो प्रमुख आसनहरू मन पराउँछन्। अर्काले आदर गर्नु पर्दैन, उसले आफ्नो आदर आफै खोज्छ। त्यस्ता व्यक्तिहरू। त्यस कारणले घमण्डी मानिसहरूसँग, मूर्ख मानिसहरूसँग हामी सङ्गत गर्न परे तापनि हामी उहाँहरूसँग सतर्क हुनुपर्छ। उसले जतिखेर पनि जे पनि गरिदिन्छ, जे पनि भनिदिन्छ। हामी त परमेश्वरका छोराछोरी हौँ। पहिलो कोरिन्थी 3:16, 15-16 के भन्दछ? पवित्र आत्माको मन्दिर तिमीहरूको शरीर हो भनेर भन्छ भने हाम्रो मुखबाट हामीले कुवाक्य निकाल्न हुन्छ? पवित्र आत्माको मन्दिर त हाम्रो शरीर रहेछ नि त भने हामी संसारिकहरूसँग जोडिएर नारेर ए भनेर सबै थोक भन्दै हिँड्यो भने त त्यसमा त केही अर्थै भएन। त्यस कारणले हामी पवित्र आत्माको मन्दिर हाम्रो शरीर हो। मिठो पानीको मूलबाट तितो पानी बग्न सक्छ र? सक्दैन। त्यस कारणले मिठो पानी बगेको मूलबाट मिठै बग्छ भने तितो पानी को बग्ने मूलबाट तितै पानी बग्छ। त्यस कारणले पवित्र आत्माको मन्दिर हाम्रो शरीर हो भने हामीले कहिल्यै पनि त्यो उश्रृङ्खलको शब्द, त्यो कुवाक्यहरू कहिल्यै पनि प्रयोग हामीले गर्न हुँदैन। र त्यस कारणले होसियार साथ मूर्ख घमण्डी मानिसहरूसँग हामी आफै तर्केर बस्नुपर्छ। अनि भजन सङ्ग्रह 140:5 के भन्दछ भने घमण्डी मानिसहरूले अर्काको निम्ति पासो थापेका हुन्छन् र जाल डोरी फैलाएका हुन्छन्।
हो, त्यस्तै हो। घमण्डी मानिसहरूले अरूलाई कसरी आफ्नो बसमा पुग्छ, तब हाम्रो जीवन इमिडिएटली उतिखेरै परिवर्तन गरिदिन्छ क्या हाम्रो हृदय, अनि हामी त्यो बाटोमा लाग्दछौँ। त्यसकारण हामी क्रिस्चियन हौँ, तपाईँ हामी कहिल्यै पनि त्यस्ता कामहरू हामी गर्न हुँदैन, हामी लाग्न हुँदैन। अनि त्यसरी भजन सङ्ग्रह 140:5 पदले पनि त्यही भन्दछ। अनि हितोपदेश 13:10 के भन्दछ? घमण्डले झगडा कलह ल्याउँछ, तर सल्लाह लिनेहरूमा बुद्धि पाइन्छ भनेर हितोपदेश 13:10 त्यो भन्दछ। घमन्ड गर्ने त उसले जहिले पनि घमण्डै गर्छ, उसले अरूको कुरै सुन्दैन, उसले आफैले गरेको कुरा राम्रो भन्छ, आफै राम्रो, आफै एकदमै शीर्ष स्थानमा बस्ने, अरूलाई त त्यो चान्सै दिँदैन त्यस्तो खालको व्यक्तिहरूले। त्यस कारणले हामी सल्लाह लिनेहरूसँग हामीले बुद्धि पाउँछौँ। कुनै कुरामा हामी पास्टर बुवाहरूसँग होइन यो कुराहरू यस्तो हो पास्टर बुवा के गर्ने होला भनेर हामी सल्लाह लियो भने उहाँहरूले हामीलाई एउटा सल्लाह दिनुहुन्छ, असल बाटोमा डोर्याउनुहुन्छ। यदि त्यो कुरा हामी पनि त्यस्तै मूर्ख घमण्डी भएर पास्टरज्यूहरूसँग हामी सल्लाह नगरिकन हामी एकहोरो बाटोमा गएर त्यो कुरा निर्णय गऱ्यो भने त्यसले निर्णय कहिल्यै पनि त्यसले के गर्छ, मण्डलीलाई कहिल्यै पनि सुसज्जित पार्न सकिँदैन। हामी मण्डलीमा त्यस्ता कुराहरूले हाम्रो मण्डली छिन्न भिन्न पार्न सक्छ। हाम्रो जरा गाडिएको हुनुपर्छ, हाम्रो जरा तोड्ने काम गर्छ त्यस्तो कुराहरूले अथवा त्यस्तो मूर्ख व्यक्तिहरूले। त्यस कारणले हामी मण्डलीमा तपाईँ हामी विश्वासी हौँ, हामी मण्डलीभित्र अथवा बाहिर गएर पनि हाम्रो व्यवहार, हाम्रो स्वभाव, हामी मत्तीको पुस्तकले भने जसरी हामी नुन र ज्योति हामी हुनुपर्छ। अनि हितोपदेश 14:7 पनि भन्दछ, मूर्ख मानिसदेखि टाढै बस, किनभने त्यसको ओठमा ज्ञानको कुरा पाउँदैन। घमण्डी मानिसहरूले मूर्ख काम गर्छ, त्यस्ता मानिसहरू घृणित भएर जान्छ। त्यस्ता मानिसहरू आखिर आफै पतन भएर जान्छ। मूर्खको सङ्गत गर्ने त मूर्खै चाहियो नि त। तपाईँ हामी गएर मूर्खलाई राम्रो काम गर्यो भनेर वाइ वाइ दिन, स्याबासी दिन सकिन्छ र सकिँदैन। त्यसकारण ऊ आफै पतन भएर जान्छ। अनि पहिलो कोरिन्थी 8:1 पनि भन्छ, ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। हो, यदि ज्ञानले घमण्ड नल्याउने हो भने त पावलको जीवनमा त्यो हुँदैन थियो नि त। पावल हामी प्रेरितको पुस्तकमा पावलको जीवनी पढ्दाखेरि पावल कस्तो व्यक्ति थियो, पावल पनि एकदमै प्रेरितहरूलाई सताउने काम त गर्थ्यो त पावलले पनि। उसले त जब त त्यो नाउमा गएर हामीले पावलको त्यो दर्शन पाउनुभन्दा पहिलाको जीवन कट्टर यहुदी थियो नि त पावल पनि, यहुदीबाट नि ऊ फरिसी पनि रहेछ अझै। अनि दमस्कसमा तपाईँको यरुसलेममा गएर प्रधान पुजारीहरूसँग उसले त पुर्जी पनि मागेर तपाईँको दमस्कसमा त्यो प्रेरितहरूले त्यो सुसमाचार सुनाएर ख्रिस्टमा विश्वास गर्न लाग्यो जनहरूलाई सताउनको त्यही काम जान्नको लागि त पावललाई तपाईँको दमस्कसमा जाँदाखेरि बाटैमा दमस्कस नजिक पुग्दाखेरि परमेश्वरले दर्शन दिनुभयो र त्यहाँबाट दर्शन पाएपछि पावलको जीवन परिवर्तन भयो। यदि हामी वचनमा हेर्छौँ भने पावलले यरुसलेमदेखि इल्लुरिकनसम्म पावलले प्रचार गरे, सुसमाचार सुनाए। कति तपाईँको पश्चिमी मुलुकका देशहरूमा उसले सुसमाचार सुनाएर विश्वासमा ल्याए। आफ्नो जीवन पनि रोममा गएर उसले झ्यालखानमै बसेर पनि प्रचार त गरे त। त्यस कारणले हामीले पनि यूहन्ना 15:19 भनेको छ, यदि हामी संसारका हो भने त संसारका मान्छेहरूले हामीलाई प्रेम गर्ने थिए, संसारका मान्छेले त हामीलाई घृणा गर्दछ। किनभने ख्रिस्टलाई चिनेका कारणले, ख्रिस्टलाई विश्वास गरेको कारणले। त्यस कारणले पावलले पनि आफ्नो जीवनमा कति सतावटहरू खेपे खेपे, तैपनि पावल अडेट भएर उसले सुसमाचारहरू प्रचार गरे। उसको जीवनमा अन्त्यमा कहाँ के भयो भन्ने कुरा हामीले पावलको जीवनी पढ्दा पढ्दा त्यो रोमबाट जेलखानबाट पावल के भयो भन्ने कुरा हामीले अझै पनि पाउन सकेको छैनौँ। त्यसकारण हामी पनि पावल जस्तै भएर हामी मण्डलीमा एकअर्कालाई सहयोग गर्ने काम हामी गर्नुपर्छ। अनि प्रकाश 3:17 र 18 यसरी लेखेको छ, म धनी छु र मसित धन सम्पत्ति छ, मलाई केही कुराको खाँचो छैन तिमी भन्दछौ, तर तिमीलाई थाहा छैन तिमी दुखी, दयनीय, दरिद्र र अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र तिमीले देख्न सक भनी तिम्रो आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्न म तिमीलाई सल्लाह दिन्छु भनेर लेखेको छ है प्रष्ट। यी सबै चिजहरू त्याग्नलाई अथवा आँखामा मलम लगाउनलाई परमेश्वरको वचनले कति प्रष्ट भनेर भनेको छ। यदि मत्ती 19:24 के लेखेको छ भने धनी मानिसलाई परमेश्वरको राज्यमा छिर्नभन्दा ऊँटलाई सिंहको नाथ्राबाट छिर्न सजिलो हुन्छ भनेर वचनमा लेखिएको छ। त्यस कारणले धनी मान्छेले कहिल्यै पनि स्वर्गको राज्यमा उपस्न सक्दैन, किनभने उसले धनको पनि लोभ गर्छ र परमेश्वरको राज्यमा त अब उसले त्यो गर्न सक्ने कुरै भएन। त्यस कारणले यो प्रकाश 17 र 18ले यही नै भन्दछ। र म हजुरहरूलाई अन्त्य अन्त्यमा आइसकेको छु र दोस्रो कोरिन्थी 10:17 घमन्ड गर्नेले परमप्रभुमा नै घमन्ड गरोस्। जति मै हुँ भन्छ, जति धनको घमन्ड गर्छ, जति लोभको घमन्ड गर्छ, ती सबै घमन्ड गर्ने व्यक्तिहरूले परमप्रभुमा नै घमन्ड गरोस् भन्दै मैले मेरो वचन आज यही नै अन्त गर्न चाहन्छु। वचन परमेश्वरको प्रेरणाद्वारा वचन एउटा बिउ हो। मैले आज जुन वचन बोलेँ परमेश्वरको अगुवाईद्वारा मैले हजुरहरूको माझमा ल्याएँ। जसरी बिउ माटोमा परेर त्यो मर्दैन भने त्यो बिउले फल फलाउन सक्दैन। त्यो बिउ माटोमा परेर त्यो मरेर बिउ टुसायो भने उसले 30 गुणा 60 गुणा 100 गुणा फल फलाउन सक्छ। हामी पनि त्यस्तै यो वचन परमेश्वरको बिउ हो। त्यस कारणले त्यो बिउ हाम्रो हृदयमा छरेर, त्यो वचन हृदयमा छरेर हामीले 30 गुणा 60 गुणा 100 गुणा फल फलाउन सक्दछ। त्यस कारणले म वचन तपाईँहरूको माझमा यहीँ राख्दै म पनि हजुरहरूको माझमा बिदा चाहन्छु। हस्त धन्यवाद। जय मसीह।